नेपाल उद्योग वाणिज्य महासंघको ५२औं वार्षिक साधारण सभामा सहभागी उद्यमी व्यवसायीहरूले महासंघको भूमिकालाई परिवर्तित अवस्थामा अघि बढाउनु पर्नेमा जोड दिएका छन्। देशको आर्थिक विकास र समृद्धि नेतृत्व लिन सरकारको प्रतिबद्धता अनुरूप नै एजेन्डाहरू केन्द्रित हुनुपर्ने व्यवसायीहरूले बताएका छन्।
एउटा स्किम बनाएर यो पटक एकचोटि यदि राजस्व यहाँ जुन सर्वोच्चदेखि लिएर राजस्व न्यायाधिकरणमा अहिले धेरै फाइल निर्णय गरिसकेका छन्, ती फाइलहरू सर्वोच्चमा अड्किरहेका छन्। मिसम्याच होस् या जुनसुकै काम भए पनि त्यसमा एकचोटिको लागि कुनै ब्याज र जरिवाना मिला गरेर एउटा स्किम ल्याइदिनु भयो भनेदेखि मलाई लाग्छ थुप्रै पैसा सरकारको भुटुकिटीमा पनि आउनेछ र व्यवसायहरूले पनि राम्रोसँग नयाँ काम गर्न सक्नेछ।
सरकारले दोहोरो कर प्रणाली र पहुँचका आधारमा कर छुट दिने व्यवस्था अन्त्य गर्नुपर्ने व्यवसायीहरूको माग छ। व्यवसायीहरूले सरकारको 5% कृषि ऋण पाउने व्यवस्थालाई सहज रूपमा लागू गर्नुपर्ने माग गरेका छन्। हुम्लाको हिल्सा नाका सञ्चालनमा ल्याउनुपर्ने, जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्नुपर्ने, विकट पहाडी जिल्लाहरूमा सामान ढुवानीमा लाग्ने कर हटाउनु पर्नेमा सरकारको ध्यानाकर्षण गराएका छन्। दिगो विकास लक्ष्य प्राप्ति गर्न निजी क्षेत्र र सरकार एकजुट नभई असम्भव भएकोले सरकारले लगानी योग्य वातावरणको सिर्जना, पूर्वाधार विकास, कृषि क्षेत्रको प्रविधिकरण र औद्योगिकरणको विस्तार, पर्यटन, ऊर्जा विकास समृद्धि अभियान दशक घोषणा गर्नुपर्नेमा उद्योगी व्यवसायीहरूले जोड दिएका छन्।